संसदमा कंग्रेसलाई पेलेरै अगाडि बढ्यो सरकार। कंग्रेसको विरोधका बीच सरकारको नीति तथा कार्यक्रम पारित। बजेट अध्यादेशबाट ल्याउने सम्भावना सकियो। मंगलबार दिउँसो 1 बजे नै बजेट भाषण हुने। बजेट पेश गर्ने दिनसम्म संसद खुल्ने प्रधानमन्त्री प्रचण्डको विश्वास। नेकपा एमाले भन्यो बेल घेरेर नारा लगाउने भन्दा ताली बजाएर समर्थन गर्ने नीति तथा कार्यक्रम आएको छ। कंग्रेसको नाराबाजी बीच स्वर्णिम वाग्लेको कटाक्षी भने बीपीलाई सम्झिँदै यो लज्जास्पद दृश्यको भर्त्सना गर्छु। अर्थमन्त्रीलाई विपक्षीले बाटो छेके, सत्तापक्षले रोस्टममा उकाली। संसदमा सत्तापक्ष र कंग्रेस सांसदहरू बीच धकेला धकेल। एमाले भन्यो कंग्रेसले नाराबाजी गरे अर्थमन्त्रीले कानमा कपास राखेर भए पनि संसदमै बजेट पढ्नुहुन्छ। प्रधानमन्त्री र देउवाबीच 1 to 1 वार्ता, संसदको गतिरोध अन्त्य गर्ने बारे छलफल। सहकारी ठगी प्रकरण व्यक्तिको नाम तोकेरै संसदीय छानबिन समिति गठन हुनुपर्ने कंग्रेसको अडान। सहकारी ठगी प्रकरण शीर्ष नेताहरू बीच बैठक बस्न सकेन। रवि लामिछानेको नाम लेखेरै संसदीय छानबिन समिति गठन हुनुपर्ने कंग्रेसको अडान। सिरोहियालाई पक्राउ गरेको भन्दै कंग्रेस महामन्त्री गगन थापाले गरे विरोध। गृहमन्त्री विरुद्ध सडकमा उत्रियो कंग्रेस। सेना र प्रहरीको नेतृत्व निर्वाचनबाट सम्बोधन गर्नुपर्ने संसदमा माग। आफ्नो कारले अगाडि फोहोर थुपारेपछि सडक डिभिजनको ठहर। बालेनको कदम अराजक बल मिच्याइपूर्ण छ, प्रतिकार गर्ने चेतावनी। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको प्रतिक्रिया, बालेनको अभिव्यक्तिमा आपत्ति छैन, सरकारले सडक बनाउनै पर्छ। नारायणगढ मुगलिन सडकमा पुरिएर एक्साभेटर अपरेटरको मृत्यु। वैदेशिक रोजगार अभिमुखीकरण शुल्क बढाउने कार्यविधि खारेजको निर्णय रोक्न सर्वोच्चको अन्तरिम आदेश। संसदीय छानबिन समिति बनाउने बाटो खोल्न गृहमन्त्रीलाई राप्रपा सांसद ज्ञानेन्द्र साईको आग्रह। आविष्कार केन्द्रले बनायो 10 किसिमका कृषि औजार। वेस्टर्न हुरिकेन विरुद्धको दोस्रो अभ्यास खेलमा नेपाल विजयी। भारतको राजकोटमा आगलागी हुँदा 28 जनाको मृत्यु। भारतीय लोकसभाका लागि सम्पन्न छैटौं चरणको निर्वाचनमा 57.7% मतदान। रुसद्वारा युक्रेनको सुपर मार्केटमा आक्रमण, 12 जनाको मृत्यु, 43 घाइते। उलान बाटोर अन्तर्राष्ट्रिय म्याराथनमा 20,000 भन्दा बढी सहभागी। र जाम्बियाका राष्ट्रपतिद्वारा अफ्रिकी देशहरूलाई सबैका लागि शिक्षा सुनिश्चित गर्न आग्रह। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। कङ्ग्रेसको अवरोधका बीच सरकारको नीति तथा कार्यक्रम पारित भएको सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभामा विपक्षीको नाराबाजी बीच सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा मुछिएको आरोप लगाउँदै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै कङ्ग्रेसले संसदमा अवरोध जारी राखेकाले नीति तथा कार्यक्रममा छलफल हुन पाएको थिएन। आइतबारको बैठकमा पनि कङ्ग्रेस सांसदहरूले नाराबाजी जारी राखेका थिए, तर नाराबाजीकै बीच नीति तथा कार्यक्रममा छलफल गरी पास गरिएको हो। छलफल अघि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र नेमकिपाका सांसद प्रेम सुवालले संशोधन प्रस्ताव राख्नु भएको थियो, तर ती दुवैको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार दिउँसो 4 बजेका लागि बोलाइएको छ। आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते मंगलबार दिउँसो 1 बजे प्रस्तुत हुने भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान पेश गर्नुपर्ने प्रयोजनका लागि मंगलबार दिनको 1 बजे संघीय संसदको संयुक्त बैठक बस्ने जानकारी गराउनु भएको हो। त्यसका लागि उहाँले प्रतिनिधि सभा सदस्यलाई 12:45 बजेभन्दा अगाडि नै संसदमा उपस्थित भइसक्न आग्रह गर्नुभएको छ। संविधानको धारा 119 अनुसार संघीय संसदको संयुक्त बैठकमा जेठ 15 गते नै बजेट प्रस्तुत गर्ने व्यवस्था छ। आगामी आर्थिक वर्षको बजेट अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गर्नुहुनेछ। अघिल्ला वर्षहरूमा अपराह्नतिर मात्र संसदमा बजेट प्रस्तुत गर्ने प्रचलन थियो। यस वर्ष भने विगतमा भन्दा चाँडै संसदको बैठक बोलाएर बजेट प्रस्तुत गर्न लागि हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय संसदमा जारी अवरोध 15 जेठसम्म हट्ने विश्वास व्यक्त गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले आफू केही दिनदेखि राजनैतिक दलहरूका बीचमा सहमति जुटाउन प्रयासरत रहेको बताउनु भएको छ। मलाई विश्वास छ आज र भोलिसम्म बजेट वक्तव्य पढ्ने बेलासम्म सहमति र समझदारी बन्नेछ, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। 15 जेठमा संसदमा बजेट पेश गर्नै पर्ने संवैधानिक प्रावधान छ। आइतबार बिहान आफू नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न उहाँकै निवास बुढा नीलकण्ठ पुगेको भन्दै प्रचण्डले सहमतिको नजिक पुगेको बताउनुभयो। कंग्रेसले सहकारीको रकम अपचलनका सम्बन्धमा संसदीय छानबिन समिति गठनको माग गर्दै आएको छ। यसमा सत्तापक्षमा रहेका दलहरू पनि सहमत भएका छन्, तर संसदीय समितिको कार्यादेश टुङ्गो लागेको छैन। कार्यादेश टुङ्गो लगाउन यही जेठ 5 गते कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा कार्यदल गठन भएको थियो। कार्यदलमा कंग्रेसका तर्फबाट जीवन परियार, एमालेको तर्फबाट महेश बर्तौला र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट शिशिर खनाल रहनु भएको छ। कार्यदल स्तरमा जारी छलफल सकारात्मक रहेको र दलहरूका बीचमा चाँडै सहमति जुट्ने विश्वास प्रधानमन्त्री प्रचण्डले व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले संसदमा नै बजेट पेश हुने पनि बताउनुभयो। कतिपयले अध्यादेशबाट सरकारले बजेट ल्याउन सक्ने आशंका गरिरहेका बेला प्रधानमन्त्री प्रचण्डले जेठ 15 गते संसदमा बजेट प्रस्तुत गर्ने बताउनुभयो। नीति तथा कार्यक्रममा परेको संशोधनको विषय समेतलाई ख्याल गरेर बजेट प्रस्तुत गर्ने उहाँको प्रतिबद्धता थियो। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले प्रतिपक्षका दलहरूलाई बेल घेरेर नारा लगाउनको सट्टा ताली बजाउनु पर्ने नीति कार्यक्रम रहेको बताउनु भएको छ। नीति कार्यक्रमले दिगो विकास लक्ष्य पछ्याएको भन्दै निराशा चिरेर आशा जगाउने गरी नीति कार्यक्रम आएको बताउनुभयो। उहाँले करदाताको व्यावसायिक लागत घटाउने गरी कर प्रणाली नीति कार्यक्रममा उल्लेख भएको बताउनुभयो। आन्तरिक ऋण पुँजी निर्माण गर्न मिल्ने र उत्पादन वृद्धिका लागि लिने दृष्टिकोण सारेको छ। पुँजी बजार, बैंक, वित्तीय संस्थाको समस्या समाधान गर्ने नीति कार्यक्रमले समेटेको छ। पौडेलले भन्नुभयो, सहकारीको स्थायी रूपमा समस्या समाधान गर्न नियामक निकाय बनाएर काम गर्ने पनि नीति कार्यक्रममा उल्लेख छ। आगामी आर्थिक वर्षभित्र नेपालको कन्ट्री रेटिङ सकाउने योजना लिएको उपाध्यक्ष पौडेलले बताउनुभयो। गरिबहरूलाई निशुल्क बिमा गर्ने संकल्प गरेको, आन्तरिक उत्पादन बढाएर आयात घटाउने अठोट छ। पौडेलले प्रतिपक्ष दलको विरोधका बीच भन्नुभयो, 5 लाख भूमिहीन सुकुम्बासीलाई स्थायी रूपमा समाधान गर्ने गरी अगाडि बढाइएको छ। जलवायु परिवर्तनको विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने र त्यसको नेतृत्व नेपालले गर्ने उल्लेख छ। सरकारले ल्याएको नीति कार्यक्रममा 2083 भित्र काठमाडौँ निजगढ द्रुत मार्ग सम्पन्न गर्ने संकल्प गरेको उहाँले बताउनुभयो। नेपालको आफ्नै भू उपग्रह हुने समेत उहाँले उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले आर्थिक शिथिलता चिर्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन सुझाव दिनुभएको छ। आइतबार आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमबारे संसदको छलफलमा भाग लिँदै अर्थविज्ञ समेत रहनुभएका उहाँले नीति तथा कार्यक्रममा पार्टीको पूर्ण समर्थन रहेको समेत उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेका मन्त्रालयमा समेटिएको नीति तथा कार्यक्रमलाई बजेटले ठोस रूपमा सम्बोधन गर्ने समेत उल्लेख गर्नुभयो। सांसद स्वर्णिम वाग्लेले संसदमा कंग्रेसले गरेको नाराबाजी औचित्यहीन भएको बताउनुभयो। नाराबाजी बीच सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै उहाँले 65 वर्ष अगाडि बीपी कोइरालाले स्थापित गरेको मानकलाई आजको अवस्थाले लज्जित बनाएको टिप्पणी गर्नुभयो। सांसद वाग्लेले भन्नुभयो, असहज वातावरणमा यसरी गरिमामय संसदमा उपस्थित भएर बोल्नु पर्ला जस्तो मलाई लागेको थिएन। 65 वर्ष अगाडि नेपाली लोकतान्त्रिक आन्दोलनका धरोहर, सबैका प्रेरणा, मेरो राजनीतिक आदर्श बीपी कोइरालाले स्थापित गर्नुभएको मानकलाई आज यो अवस्थामा पुर्याइएको छ। यो लज्जास्पद औचित्यहीन विरोधप्रति घोर खेद छ। उहाँको सो अभिव्यक्ति दिइरहँदा कङ्ग्रेस सांसदहरूले उफ्री उफ्री नाराबाजी गरेका थिए। केही सांसदले चर्को आवाजमा होहल्ला समेत गरेका थिए। सभामुख देवराज घिमिरेले समेत विषयवस्तुमा आफ्ना कुरा राख्न उहाँको ध्यान आकर्षण गराउनु भएको थियो। वाग्लेले संसदको ओज र गरिमालाई असान्दर्भिक बनाउने भन्दा पनि सहकारी पीडितको समस्या समाधानतर्फ केन्द्रित हुनुपर्ने बताउनुभयो। समिति बनाउनका लागि सहमति भइसकेको छ। टिओआरमा नेगोसिएसन चल्दा चल्दै विरोध किन? उहाँले रोस्टमबाट कङ्ग्रेसलाई प्रश्न गर्नुभयो। प्रतिनिधि सभामा सत्तापक्षी र प्रतिपक्षी दलका सांसदहरूबीच धकेला धकेल भएको छ। आइतबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले अर्थमन्त्री वर्षमान पुनलाई चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक समीक्षा पेश गर्न समय दिनुभएको थियो। समय पाएपछि अर्थमन्त्री पुन रोस्टममा जान खोज्नुभयो, तर त्यस लगत्तै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसदहरू बेलमा पुगेका थिए। अर्थमन्त्री पुन आफ्नो सिटबाट उठेर रोस्टममा जान खोज्दा सुरुमा रौतहट 4बाट निर्वाचित कङ्ग्रेसका सांसद देवप्रसाद तिमिल्सिनाले अर्थमन्त्रीको अगाडि उभिएर रोक्नुभयो। लगत्तै कङ्ग्रेसका अर्का सांसद रामहरि खतिवडा लगायत अरू सांसद पनि अर्थमन्त्री पुनलाई रोक्न पुगे। त्यसपछि सत्तापक्षका सांसदहरू पनि अर्थमन्त्री पुनका लागि बाटो खाली गराउन बेलमा पुगे। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अर्थमन्त्री पुनलाई बेलमा पुर्याउन खोज्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद परियारले अर्थमन्त्री पुनको हात समातेर अगाडि लैजान खोज्नुभयो। नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादव र माओवादी केन्द्रका जनार्दन शर्माले पनि अर्थमन्त्री पुनको लागि बाटो खाली गराउन भूमिका खेल्नुभयो।
सत्तापक्षका अन्य सांसदहरू पनि बेलमा आएर अर्थमन्त्री पुनका लागि बाटो खुलाउन खोज्दा कंग्रेसका सांसदहरूसँग धकेला धकेल भएको थियो। सत्तापक्षकै सांसद र मर्यादा पालकको सहयोगमा मन्त्री पुन रोस्टममा पुग्नुभयो। त्यस्तै रोस्टममा पुग्नुभएका अर्थमन्त्री वर्षमान पुनले सरकारको आर्थिक सर्वेक्षण 2080-81 संसदमा प्रस्तुत गर्नुभएको छ। विरोधका बीच सरकारले चालु आर्थिक वर्षको अर्थतन्त्रको अवस्था समेटिएको दस्तावेज संसदमा प्रस्तुत गरेको हो। सो अवसरमा अर्थमन्त्री वर्षमान पुनले मुलुकको आर्थिक सामाजिक परिसूचकमा सुधार हुँदै गएको बताउनुभयो। उत्पादनमूलक उद्योग र निर्माण क्षेत्रमा आएको सङ्कुचन बीच कृषि र सेवा क्षेत्रमा भएको विस्तारका कारण मुलुकको अर्थतन्त्र 3.9% विस्तार हुने अनुमान गरिएको उहाँले बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा कुल लगानी 2.8% बढेर 27 खर्ब 81 अर्ब पुग्ने अनुमान रहेको बताउनुभयो। प्रति व्यक्ति आय $1456 पुग्ने उहाँले बताउनुभयो। फागुनसम्म मुद्रास्फीति 6.08% रहेको उहाँको भनाइ थियो। सत्तापक्षले प्रतिपक्षको अवरोध जारी रह्यो भने पनि संसदबाटै बजेट ल्याउने तयारी गरेको छ। संसद बैठक बाहिर पत्रकारसँग कुराकानी गर्दै एमाले प्रमुख सचेतक महेश बर्तौलाले संसदबाटै बजेट ल्याइने बताउनुभयो। उहाँले भन्नुभयो, कङ्ग्रेसको अवरोध र नाराबाजी भइराख्यो भने पनि अरू बाटोबाट संसदभित्रैबाट बजेट आउँछ। अर्थमन्त्रीले नाराबाजीका बीचबाट पनि नाराबाजीले डिस्टर्ब र असहज भयो भने कानमा कपास राखेर भने पनि बजेट पढ्नुपर्ने हुन्छ, अरू बाटोमा जाँदैनौँ। उहाँले प्रमुख प्रतिपक्षसँग सहकार्य र सहमतिको माध्यमबाट अगाडि बढ्ने पक्षमा आफूहरू रहेको बताउनुभयो। तर कङ्ग्रेसको अडान सम्भव हुने खालको नभएको बर्तौलाको टिप्पणी थियो। कङ्ग्रेसको अडान सरकारमा नरहँदाको पीडाबोध मात्र हो, सरकारभन्दा बाहिर कङ्ग्रेस रहन सक्दैन भन्ने यो बीचको अवस्थाले देखाउँछ। उहाँले भन्नुभयो, यति महत्त्वपूर्ण छलफल भइरहँदा अशिष्ट र अमर्यादित रूपमा कङ्ग्रेस पेश भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच भेट भएको छ। आइतबार बिहान सभापति देउवाको निजी निवास बुढा नीलकण्ठमा भेट भएको हो। सभापति देउवाको आग्रहमा प्रधानमन्त्री दाहाल बुढा नीलकण्ठ पुग्नु भएको कङ्ग्रेस सांसद जीवन परियारले बताउनुभयो। उहाँले बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि बोलाइएको भए पनि प्रधानमन्त्री मात्रै बैठकमा सहभागी हुनुभएको बताउनुभयो। भेटमा दाहाल र देउवा बीच 1-to-1 वार्ता समेत भएको थियो। वार्ताबारे कङ्ग्रेस सभापति देउवाले दलका नेताहरूलाई नबताएको र अहिलेको गतिरोध अन्त्य गर्ने बारेमा नै छलफल भएको हुनुपर्ने सांसद परियारले बताउनुभयो। उहाँले भेटमा सहकारीको रकम अपचलन सम्बन्धी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर जानुपर्ने अडान कङ्ग्रेसले राखेको बताउनुभयो। उहाँले प्रधानमन्त्री सहकारी प्रकरणबारे छानबिन समिति गठन गर्न र अहिलेको गतिरोध हटाउन सकारात्मक देखिनु भएको बताउनुभयो। शीर्ष दलका नेताहरूको बैठक आइतबार अबेर र सोमबार बिहान पुनः बसेर निष्कर्षमा पुग्ने बताउनुभयो। आज बिहान प्रधानमन्त्रीको निवासमा शीर्ष नेताहरूको बैठक गर्ने तय भएको थियो। 9 बजे बालुवाटारमा विपक्षी दलका नेता शेरबहादुर देउवा, सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल बसेर अहिलेको गतिरोधलाई अन्त्य गर्न छलफल गर्ने तय थियो। पार्टी सभापतिको स्वास्थ्य अवस्थाका कारण त्यहाँ नै बस्न आग्रह गर्नुभएको थियो। बैठकमा प्रधानमन्त्री मात्रै आउनुभयो, उहाँको छुट्टै बैठक भयो जसमा हामी थिएनौँ। अहिलेको कार्यदलले निष्कर्षमा पुर्याउन नसकेको विषय विगत लामो समयदेखि हामीले संसदमा उठाइरहेको विषय उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदा विभिन्न सहकारीबाट रकमहरू गोर्खा मिडिया नेटवर्कमा प्राप्त भएको र उक्त रकम अपचलन भएको भन्ने बारेमा नेपाली कङ्ग्रेसले उठाइरहेको विषय हो। संसदमा यो विषयमा छानबिन समिति बनाउने कुरा र कार्यदलमा सहमति जुट्न नसकेको अवस्थामा यसलाई कसरी टुङ्ग्याउन सकिन्छ भन्ने बारेमा प्रधानमन्त्रीजी गम्भीर रहेको हामीले पाएका छौँ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीज्यूले सम्भव भएसम्म यसलाई अझै छलफल गरेर सोमबार बिहानसम्म बसेर टुङ्गाउने बताउनु भएको छ। यही अहिलेको गतिरोध अन्त्य गर्न केन्द्रित भयो होला भन्ने लाग्छ। अहिलेको स्थितिको अन्त्य गर्न प्रधानमन्त्रीले जोड दिनुभएको छ। नेपाली कङ्ग्रेसले रवि लामिछानेको नाम नै राखेर छानबिन समिति बनाउनु पर्ने भन्ने अडान छ। उहाँहरूलाई हामीले यदि रवि लामिछानेको नाम नराख्दै गर्दा कस्तो किसिमको प्रस्ताव गर्नुहुन्छ सरकार पक्षले भनेर पर्खिरहेका छौँ। उहाँहरू यसमा ठिक ठाउँमा हुनुहुन्न, सरकार पक्ष छानबिन गर्ने ठाउँमा आउनु भएको छैन। उहाँले सत्तापक्ष छानबिन गर्ने गरी सही रूपमा अझै प्रस्तुत नभएको आरोप समेत लगाउनुभयो। नेपाली कङ्ग्रेसले संसदीय छानबिन समितिको कार्यादेशमा पुरानो अडान कायमै राख्ने निर्णय गरेको छ। कङ्ग्रेस नेताहरूको आन्तरिक छलफलले सहकारीको रकम अपचलनमा संलग्न व्यक्तिको नाम उल्लेख गरी छानबिन समिति गठन हुनुपर्ने अडानमा कायम रहने निर्णय गरेको छ। बैठकपछि कङ्ग्रेस सहमहामन्त्री जीवन परियारले भन्नुभयो, गोर्खा मिडिया नेटवर्कको नाम मात्र लिएर पुग्दैन होला, कम्तीमा त्यहाँ संलग्न व्यक्तिहरू को को हुन् भन्ने बारेमा पनि उल्लेख नगरिकन छानबिन हुन सक्दैन भन्ने हाम्रो अडान कायमै छ। तर सत्तापक्षका नेताहरूले संस्थाको नाम उल्लेख गरेपछि व्यक्तिको नाम उल्लेख गर्न नपर्ने अडान राखेका छन्, त्यसमा कङ्ग्रेस सहमत छैन उहाँले भन्नुभयो। अहिले सत्तारूढ दलका यति चलाकीपूर्ण कुरा गरिरहनु भएको छ कि कुनै पनि सहकारीबाट पैसा लिँदाखेरि नियम सङ्गत लियो कि लिएन र त्यो कम्पनी मात्र जवाबदेही हुने कुरा हो, कम्पनीका सञ्चालक जवाबदेही हुने कुरा हो भन्ने ढङ्गले उहाँहरू प्रस्तुत हुनुभएको छ। यस कुराले समस्याको समाधान निस्किँदैन। कङ्ग्रेस पार्टी स्पष्ट छ, उहाँले अगाडि भन्नुभयो। उहाँहरू त एकपछि अर्को गरी कसरी हुन्छ उम्कने बाटोतिर जाने कोसिस गर्दै हुनुहुन्छ। हामी सचेत छौँ। आन्तरिक छलफल अघि सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री प्रचण्डसँग छलफल गर्नुभएको थियो। देउवालाई भेट्न प्रचण्ड बुढा नीलकण्ठ पुग्नु भएको थियो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहिया पक्राउ गरिएको घटनाप्रति आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले यसलाई सञ्चार माध्यममाथि नियन्त्रण गर्ने सत्ताको प्रयासको रूपमा चित्रण गर्नुभयो। पार्टी निकट पत्रकारको सङ्गठन प्रेस युनियनले आयोजना गरेको कार्यक्रममा बोल्दै थापाले अहिलेको सरकारले शाही सरकारको पालामा भन्दा बढी निरङ्कुश चरित्र देखाएको दावी समेत गर्नुभयो। कुनै पनि व्यक्तिको व्यावसायिक वा निजी जीवनको जवाबदेही निज आफै हुनुपर्छ। त्यसैले त हामी गृहमन्त्रीमाथि अनुसन्धान गरेर भनिरहेका छौँ। कुनै पनि मिडियाकर्मीमाथि अनुसन्धान नै गर्नु हुँदैन भन्ने होइन, तर म सञ्चार माध्यमका साथीहरूलाई आग्रह गर्न चाहन्छु, अहिले जुन प्रविधि देखिएको छ यो चिन्ताजनक छ। हामीले पूर्व राजा ज्ञानेन्द्रको छोटो शासन भोग्यौँ। सञ्चार माध्यममा प्रकाशित कन्टेन्टमाथि, विषयवस्तुमाथि नियन्त्रण गर्ने प्रयास त्यो बेला पनि यति भएको थिएन। मैले हेर्दै गर्दा यो कुनै मिडियासँग जोडिएको विषय पनि होइन। मान्छे मर्यो भन्ने होइन कि काल पल्कियो भन्ने हो। यो भोलि तपाईँहरू कहाँ पनि आइपुग्छ। केही समयपछि सत्ताले भनेको विषयवस्तुलाई चाहेको जसरी प्रश्न गर्नुभयो भने कानुन बनाएर नियन्त्रण हुन सक्छ अथवा कानुन पनि चाहिँदैन। एउटा निर्णयबाट भोलिपल्ट के लेख्ने भन्ने निर्धारण हुन सक्छ। यही बाटोतर्फ लैजाने प्रयास भएको छ। प्रेस स्वतन्त्रता भनेको प्रजातन्त्र हो। प्रेसले प्रश्न उठाउन छोड्यो भने त सकियो। कन्टेन्टमाथि सत्ताले कन्ट्रोल गर्ने प्रयास गरेको छ। अहिले हाम्रो सभापतिज्यूले भन्नुभयो कि कान्तिपुर स्थापना भएदेखि आजसम्म सबैभन्दा बढी गाली गरिएको, आलोचना भएको र लखेटिएकोमा एक नम्बरमा मेरो नाम आउँछ। तर मेरो र मेरो पार्टीको कुरा आफ्नो ठाउँमा छ। यसको आधारमा मिडियालाई कन्ट्रोल गर्ने कुरा गलत हो। हामी यसको विरोधमा सडकमा प्रदर्शन गर्न निस्किएका छौँ। यो कुनै व्यक्तिसँग जोडिएको विषय होइन। प्रेसमा जोडिएका साथीहरूले यसको गहिराईलाई बुझ्नुपर्छ, उहाँले भन्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने विरुद्ध आफ्ना भातृ सङ्गठनलाई सडकमा उतारेको छ। विद्यार्थी, महिला लगायतको भातृ सङ्गठनको प्रदर्शनमा कङ्ग्रेस नेताहरू पनि मिसिएका थिए। राष्ट्रिय सभाका सांसद कृष्ण सिटौला पनि आन्दोलनमा सरिक हुनुभएको थियो। प्रदर्शनकारीले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरण, नागरिकता, पासपोर्ट लगायतमा छानबिन गर्नुपर्ने मागसहितको प्लेकार्ड बोकेका थिए। विभिन्न ठाउँबाट जुलुससहित भेला भएका नेता कार्यकर्ता प्रदर्शनी मार्गमा भेला भएर सभा गरेका थिए। सदनमा विरोध गरिरहेको नेपाली कङ्ग्रेसको केन्द्रीय समिति र कार्य सम्पादन समिति संयुक्त बैठकले केही दिन अगाडि गृहमन्त्री रवि लामिछाने विरुद्ध सडकमा कार्यकर्ता उतार्ने निर्णय गरेको थियो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले न्यायपालिका, संवैधानिक आयोग, सेना र प्रहरीको नेतृत्व सम्बन्धित क्षेत्रबाट निर्वाचन गराई छनौट गर्नुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि संशोधन राख्दै सांसद सुवालले न्यायपालिका, संवैधानिक आयोग, सेना र प्रहरीको नेतृत्व सम्बन्धित क्षेत्रबाट निर्वाचन गराई छनौट गर्नुपर्ने बताउनु भएको छ। उहाँले नेपालीको विदेशमा सम्पत्ति राख्न नपाउने र व्यक्तिको सम्पत्तिको सीमाङ्कन गर्नुपर्ने बताउनुभयो। उहाँले सुगौली सन्धि, गोर्खा भर्ती सन् 1950को सन्धि, महाकाली सन्धि, फुर्कोट कर्णाली सन्धि, एमसिसी, बिमस्टेक र सैन्य गठबन्धन सम्झौता खारेज गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, प्रतिपक्षलाई समझदारी गरेको भए हुन्थ्यो। औपचारिकता पूरा गर्नु देशको हितमा छैन। 2 नम्बर बुँदामा मानिसले मानिसलाई शोषण गर्न नपाउने राजनीतिक र आर्थिक व्यवस्था बनाइनेछ थप्नका निम्ति संशोधन राखेको छु। नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले सरकार बदलाको भावनामा गएको बताउनु भएको छ। आइतबार परिवर्तन अभियान नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सिटौलाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई दुराशय राखेर पक्राउ गरिएको भन्दै विरोध जनाउनुभयो। सहकारी ठगीको विषयमा समाचार लेखेको लेखै गर्यो। कान्तिपुरका कैलाश सिरोहियालाई पक्राउ गरेर थुनामा हुनुहुन्छ। पक्राउ गर्ने तरिका, पक्रेको तरिका, लगेको तरिका, थुनामा राखेको तरिकाको मूल्याङ्कन मैले गरेको छु। दुराशय बाहेक केही छैन। गृहमन्त्रीलाई झोक चल्यो, आफ्नै कार्यकर्ता पठाएर मुद्दा हाल्न लगाउनु भयो, उहाँले भन्नुभएको छ। प्रहरीले सिरोहियालाई पक्राउ गर्न पाऊँ भनेपछि अदालतले पक्राउ पुर्जी जारी गरेको उहाँको भनाइ थियो। यस्तो केसमा अदालतको आदेशका कारण पक्राउ गरियो भन्न मिल्दैन। कानुनको दुराशयपूर्ण तरिकाले प्रयोग गरिनु हुँदैन। यस्तो गर्दा कहाँ जान्छ लोकतन्त्र? प्रेसको मुख बन्द गर्नु भनेको जनताको आवाज बन्द गर्नु हो। सरकार बदलाको भावनामा गयो। बदला लोकतन्त्रको विपरीत कुरा हो। दुराशयले लोकतन्त्रलाई नष्ट गर्छ, उहाँले भन्नुभयो।
सडक डिभिजन कार्यालय काठमाडौँले आफ्नो प्रवेशद्वारमा महानगरपालिकाले फोहोर फालिदिएको घटनालाई लिएर आपत्ति प्रकट गरेको छ। महानगरले कानुनी राज्यको पास गरेको सडक डिभिजनको ठहर छ। एक विज्ञप्ति जारी गर्दै सडक डिभिजन कार्यालयले उक्त घटनाले महानगरपालिकाको गरिमा नबढाउने भनिएको छ। काठमाडौँ महानगरपालिकाभित्रका सडक निर्माण तथा मर्मत सम्भारको सम्पूर्ण जिम्मेवारी पाएको यस सडक डिभिजनको गेटमा देशको ठूलो तथा जिम्मेवार स्थानीय सरकारबाट कानुनी राज्यको पास हुने गरी बलमिच्याइ तथा अराजक शैलीबाट भएको यस किसिमको व्यवहारले महानगरको गरिमा कदापि नबढ्ने विषय छर्लङ्ग छ। काठमाडौँ महानगरपालिकाले सडक डिभिजन कार्यालयको गेटमा एक ट्रक धुलो खनाइदिएको थियो। उक्त दृश्य सामाजिक सञ्जालमा सार्वजनिक गरी महानगर प्रमुख बालेन्द्र शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले कलङ्कीदेखि महाराजगञ्जसम्मको चक्रपथ विस्तारको काम अगाडि नबढाएको आरोप लगाउँदै आक्रोश व्यक्त गर्नुभएको थियो। उक्त विज्ञप्तिमा उल्लेख भएअनुसार गत शुक्रबार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र सो डिभिजनका डिभिजन प्रमुख नारायण दत्त भण्डारी बीच महानगरपालिकाभित्रका सडक सुधारका विविध विषयमा छलफल भई नियम बमोजिम सहकार्य गरेर अगाडि जाने र साझा धारणा बनाई महानगरभित्रका सडक सुन्दर तथा व्यवस्थित बनाउन सकारात्मक सहमति भएको थियो। तर महानगरपालिकाले फोहोर फालिदिएर आपत्तिजनक कार्य गरेको टिप्पणी डिभिजन कार्यालयले गरेको छ। महानगरपालिकाले सडक डिभिजनको अनुमति बेगर सडकको चौडाइ घटाउने र जथाभावी संरचना निर्माण गर्ने क्रम निरन्तर चलाएका कारण दुई निकायबीच खटपट सुरु भएको विज्ञप्तिमा सङ्केत गरिएको छ। यसअघि महानगरपालिकाबाट नियम बमोजिम यस डिभिजनमा सडक काट्न माग भई आएका सबै अनुमति दिएको समेत जानकारी गराइन्छ। सूचना अधिकारी प्रमोद खतिवड़ाको हस्ताक्षरमा जारी सडक डिभिजनको विज्ञप्तिमा भनिएको छ, आज मिति 2061 2 महिना 12 गते शनिबार करिब 12 बजे न्यू रोड क्षेत्रमा यस डिभिजनको जिम्मामा रहेको सडकमा बिना अनुमति सडक काटी सडकको स्ट्यान्डर्ड चौडाइ घटाउने कार्यमा महानगरपालिका लागेको बखत बिना अनुमति सडक काटेर साँगुरो बनाउन नहुने भनी सडक डिभिजनबाट सो कार्यमा रोक लगाइएको विषयलाई विषयान्तर गरी डिभिजनसँग सरकार नभएको विषयलाई कारण बनाई गरिएको यस किसिमको व्यवहारले कानुनी राज्यको पास गरेको ठम्याई यस सडक डिभिजनको रहेको छ। सडक डिभिजनको कार्यक्षेत्रभित्र भएका त्रुटि औँलाई आवश्यक सुझाव दिए डिभिजन सकारात्मक सुझाव बुझेर कार्यान्वयन गर्ने, तर डिभिजनको कार्यक्षेत्रसँग सरकार नभएको विषय उठाइ भएका यस किसिमका अराजक व्यवहार आगामी दिनमा किमार्थ सह्य नहुने, सोको प्रतिकार गर्न समेत बाध्य हुने बेहोरा यस विज्ञप्ति मार्फत जानकारी गराइन्छ, विज्ञप्तिमा लेखिएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले कलङ्की महाराजगञ्ज सडक विस्तारका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको चासो सकारात्मक रूपमा लिएको बताउनु भएको छ। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उप प्रधानमन्त्री महासेठले मेयर शाहको अभिव्यक्तिलाई सल्लाहकै रूपमा लिएको जिकिर गर्नुभयो। अहिले हामीले सरसल्लाह गर्दैछौँ, मलाई लाग्छ कलङ्की महाराजगञ्ज जुन अगाडि ल्याउनु भएको छ सल्लाहको रूपमा लिएको छु, उहाँले भन्नुभयो। साथै उहाँले शनिबार दिउँसो मेयर शाहले राखेको स्ट्याटसप्रति कुनै आपत्ति नभए पनि न्यू रोडमा भएको क्रियाकलाप भने कानुन सम्मत नभएको बताउनुभयो। न्यू रोडमा जुन अहिले तोडफोड भइरहेको छ, उहाँले अगाडि भन्नुभयो, न्यू रोडमा भएका क्रियाकलाप कानुन सम्मत छैन। नेकपा माओवादी केन्द्रको उपाध्यक्ष तथा प्रवक्ता अग्नि सापकोटाले अमूर्त समाजवादलाई वैज्ञानिक समाजवादमा लैजानु अहिलेको कार्यभार रहेको बताउनु भएको छ। 22औं कृष्णसेन इच्छुक स्मृति दिवसको अवसरमा आइतबार आयोजित कार्यक्रममा उहाँले इच्छुकले देखेका सपना अझै पूरा नभएको बताउनुभयो। कृष्णसेन राजनीति पत्रकारिता गर्ने नेता भएको कारण उहाँ राजनीतिमा स्पष्ट रहेको उहाँले बताउनुभयो। कृष्णसेनको बारेमा अध्ययन अनुसन्धान हुनुपर्ने भन्दै उहाँले यसमा सरकारले पनि सहयोग गर्नुपर्ने बताउनुभयो। माओवादी नेत्री एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पनि आफ्नो राजनीतिक गुरु पत्रकार सेन रहेको बताउनुभयो। राजनीतिमा आइपरेका समस्याको समाधान गरी आफूहरूलाई उत्साहित गर्ने गरेको बताउँदै उहाँले विभिन्न मोर्चामा सेनसँग सहकार्य गरेको बताउनुभयो। समाजवादी प्रेस संगठनका अध्यक्ष विश्वमणि पोखरेलले कृष्ण सेन अक्षरबाट क्रान्ति गरेकाले पत्रकारका लागि धरोहर रहेको बताउनुभयो। उहाँलाई नेपाली सेनाले यातना दिएर हत्या गरेको समाचार जनआस्थामा ब्रेक गर्दा पाएको पीडा अझै सम्झनामा ताजा रहेको बताउनुभयो। उहाँले कृष्ण सेनको योगदानलाई सम्झँदै वाम एकतामा जोड दिनुपर्ने बताउनुभयो। पोलियो विरुद्ध आइपिभी खोप अभियान देशभर प्रारम्भ भएको छ। अभियान अन्तर्गत 14,42,712 बालबालिकालाई खोप लगाइनेछ। 77वटै जिल्लामा खोप अभियान प्रारम्भ भएको छ। नियमित खोप कार्यक्रम सञ्चालन भएका खोप केन्द्रमा पनि आइपिभीको व्यवस्था गरेका छौँ। अभियान सुरु भएको जानकारी दिँदै केन्द्रीय खोप अभियानका प्रमुख अभियान गौतमले भन्नुभयो, यही जेठ 26 गतेसम्म सञ्चालन हुने खोप अभियानमा 2075सम्म नियमित पोलियो खोप लगाउन छुटेका बालबालिकालाई समेटिने उहाँले बताउनुभयो। विक्रमसम्म 2071देखि नेपालमा खोप लगाउन सुरु गरिए पनि 2073देखि 2075 सालसम्म विश्वभर आइपिभी खोपको अभाव हुँदा देशभरका बालबालिका खोपबाट वञ्चित भएकाले अभियान सञ्चालन गरिएको उहाँले बताउनुभयो।
नियमित खोप सञ्चालनका क्रममा बालबालिकालाई जन्मिएको दिनदेखि 15 महिनाभित्र 7 पटक 13वटा रोगबाट बच्ने खोप लगाउनु पर्ने व्यवस्था गरिएको तथा यस अवधिमा छुटेका बालबालिकालाई 16देखि 23 महिनाभित्र खोप लगाउने व्यवस्था गरिएको बताउनुभयो। कोशी प्रदेश सभा बैठक फेरि पनि मुख्य विपक्षीको अनुपस्थितिमै अगाडि बढेको छ। आइतबार 1 बजेका लागि डाकिएको बैठकमा प्रमुख विपक्षी नेपाली कङ्ग्रेस अनुपस्थित भएपछि कङ्ग्रेस बेगर नै बैठक सुरु भएको थियो। वैशाख 31मा सुरु भएको कोशी प्रदेश सभाको बर्खे अधिवेशनमा कङ्ग्रेस लगातार अनुपस्थित बन्दै आएको छ। अधिवेशनको पहिलो दिन नै नेपाली कङ्ग्रेस बैठकमा अनुपस्थित रहने निर्णय गरेको थियो। प्रमुख सचेतक गोपाल तामाङले सरकार बारेको विवाद सर्वोच्च अदालतबाट टुङ्गो नलागेसम्म सदन नचलाउन आग्रह गरेको तर कङ्ग्रेसको आग्रह नसुनिएका कारण बैठकमा अनुपस्थित रहेको जानकारी दिनुभयो। यता कङ्ग्रेसका नेता केदार कार्कीलाई विस्थापित गरेर मुख्यमन्त्री बन्नुभएका एमाले नेता हिक्मत कार्कीले कङ्ग्रेसको आग्रह अस्वीकार गर्नुभयो। सभामुख अम्बर बहादुर विष्टले पनि कङ्ग्रेसको अनुरोध सुन्नु भएन। यो क्रमले कोशीमा आइतबार पनि निरन्तरता पाएको छ। सरकार बारेको विवादको निरूपण अदालतबाट हुने क्रममा रहेको भन्दै कङ्ग्रेसले आइतबारको बैठक स्थगित गर्न सभामुखलाई भनेको थियो। कार्यव्यवस्था परामर्श समितिको बैठकमा कङ्ग्रेस प्रमुख सचेतक गोपाल तामाङले सोही अनुरोध दोहोऱ्याउनु भयो, तर सभामुखले बैठक नरोक्ने जवाब दिनुभएको थियो। नारायणगढ मुगलिन सडकको तुइन खोला पुल नजिकै झरेको पहिरोमा पुरिएर एक्साभेटर अपरेटरको मृत्यु भएको छ। इच्छा कामना 5मा पर्ने सडक खोलामा नाला खन्ने क्रममा आइतबार बिहान माथिबाट झरेको ढुङ्गासहितको पहिरोमा पुरिएर बर्दिया घर भएका अन्दाजी 32 वर्षीय अपरेटर मङ्गल चौधरी गम्भीर घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी बेसराज रिजालका अनुसार गम्भीर घाइते चौधरीको उपचारका क्रममा भक्तपुर स्थित पुरानो मेडिकल कलेजमा मृत्यु भएको थियो। पहिरोमा पुरिएर एक्साभेटर पूर्ण रूपमा क्षति भएको छ। पहिरोले ना 5 ख 1511 नम्बरको ट्रकलाई पनि असर गरेको डीएसपी रिजालले बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले जनताको आक्रोश र आवश्यकतालाई सम्बोधन गर्न राष्ट्रिय सहमति आवश्यक भएको बताउनु भएको छ। सरकारले संसदमा पेश गरेको आर्थिक वर्ष 2081-82 को साझा नीति तथा कार्यक्रममाथि संसदमा बोल्दै उहाँले देशमा ठूलो राजनीतिक सङ्कट आउनेतर्फ चिन्ता व्यक्त गर्नुभयो। जनतामा देखिएको आक्रोश र आवश्यकतालाई सम्बोधन गर्न नसके भोलि पश्चाताप गर्नुपर्ने दिन आउन सक्छ। देशमा ठूलो राजनीतिक सङ्कट, समस्या र चुनौतीहरू खडा भइरहेका छन्। यी चार कुरालाई सम्बोधन गर्न राष्ट्रिय सहमति आवश्यक पर्छ, उहाँले भन्नुभयो। यस्तै संसदमा जारी गतिरोधका कारण राष्ट्र झन सङ्कटमा पर्ने, जनतामा असन्तोष बढ्दै जाने भएकाले गतिरोध हटाउन सबैले पहल गर्नुपर्ने उहाँको भनाइ थियो। वैदेशिक रोजगारीमा जाने कामदारलाई दिइने अभिमुखीकरण तालिम सञ्चालन सम्बन्धी संशोधित कार्यविधि 2080 खारेज नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। तालिम सञ्चालन गर्ने संस्थालाई क्षति पुग्ने गरी कार्यविधि खारेज भएको भन्दै रिट निवेदन टुङ्गो नलागेसम्म निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई आदेश दिएको हो। सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको इजलासले यही जेठ 3मा अन्तरिम आदेश जारी गरेको हो। संशोधित कार्यविधिले कामदारलाई आर्थिक भार परेको भन्दै गत वैशाख 6मा श्रममन्त्री डोलप्रसाद अर्यालले कार्यविधि खारेज गर्ने निर्णय गर्नुभएको थियो। संशोधित कार्यविधि अनुसार अभिमुखीकरण तालिमका लागि 2100 र परीक्षा बापत 700 गरी कामदारबाट 2800 रुपियाँ लिन पाउने व्यवस्था छ। पुरानो कार्यविधि अनुसार 700 रुपियाँ लिन पाउने व्यवस्था थियो। तत्कालीन श्रम मन्त्री शरदसिंह भण्डारीले गत वर्षको असोज 7मा तालिम प्रभावकारी बनाउन भन्दै 2076 को कार्यविधि संशोधन गराउनु भएको थियो। संशोधित कार्यविधि अनुसार तालिम प्रदायक संस्थाका लागि जनशक्ति तथा पूर्वाधार सम्बन्धी नयाँ मापदण्ड तोकिएको थियो, जसअनुसार प्रत्येक प्रशिक्षण कक्षामा 84 इन्चको स्मार्ट बोर्ड दुईवटा राख्नुपर्ने, कम्प्युटर, प्रिन्टर र विभागको सिस्टमसँग मेल खाने आइरिस रेटिना हाजिर मेसिन अनिवार्य गरिनुका साथै तालिमको अवधि पनि बढाइएको थियो। यो नयाँ व्यवस्थासँगै तालिम शुल्क 700बाट बढाएर 2100 रुपियाँ पुर्याइएको थियो। अभिमुखीकरण तालिम लिइसकेपछि परीक्षा दिनुपर्ने र त्यसका लागि थप 700 रुपियाँ शुल्क निर्धारण गरिएको थियो। तर श्रम मन्त्री अर्यालले अभिमुखीकरण शुल्कले कामदारमाथि आर्थिक भार परेको भन्दै नयाँ कार्यविधि खारेज गर्दै पुरानै कार्यविधि लागू गर्ने निर्णय गर्नुभएको थियो। अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076लाई व्यवहारिक र समय सापेक्ष बनाई पाठ्यक्रम तथा तालिम सञ्चालनको मोडालिटी तय गर्न र सो पश्चात शुल्क लगायतका विषयमा सुझाव दिन मन्त्रालयका सिप विकास तथा तालिम शाखा प्रमुखको संयोजकत्वमा समिति गठन गरी कार्य जिम्मेवारी प्रदान गर्ने मन्त्रालयको निर्णयमा भनिएको छ। श्रम मन्त्रालयका प्रवक्ता गोविन्द रिजालले समितिले काम गरिरहेको बेला सर्वोच्चको आदेश आएको बताउनुभयो। अभिमुखीकरण सम्बन्धी पाठ्यक्रम, तालिम सञ्चालनको मोडालिटी र शुल्क तयको विषयमा हामीले काम गरेर सुझाव दिने अन्तिम तयारी भइरहेको छ। यो बेला सर्वोच्चको आदेश आएको छ, उहाँले भन्नुभयो। अब आदेश हेरेर अगाडि बढ्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन बाटो खुल्ला गर्न गृहमन्त्रीलाई आग्रह गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले गृहमन्त्री रवि लामिछानेलाई संसदीय छानबिन समिति बनाउन बाटो खुल्ला गर्न आग्रह गर्नुभयो।
उहाँले छानबिन समिति बनाउने सन्दर्भमा गृहमन्त्रीले नेतृत्व गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले छानबिन समिति बनाउँदैमा दोषी र निर्दोष नहुने भन्दै निर्दोष भएमा पुनः गृहमन्त्रीको रूपमा आउन सकिने बताउनुभयो। म गृहमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ हामीलाई हेर्नुहोस्, जनताले हामीलाई भोट यिनै पुराना दलले काम गरेनन् भनेर यिनीहरूको विकल्पमा हालेका हुन्। गृहमन्त्रीज्यू, छानबिन समिति बनाउन दिनुहोस्, खुल्ला गरिदिनुहोस्, दोषी भए कारबाही होला, निर्दोष भए तपाईँ फेरि यही संसदमा गृहमन्त्रीको रूपमा अगाडि आउनुहोला, तपाईँलाई कसले रोक्न सक्छ, उहाँले प्रश्न गर्नुभयो। छानबिन समिति बनाउँदैमा दोषी र निर्दोष भन्ने कुरा हुँदैन। उहाँले नयाँ शक्तिले पनि नाक देखाउने ठाउँ नरहेको बताउनुभयो। के फरक भयो? हामी एकछिन इतिहास सम्झौँ त, के थियो हाम्रो पार्टीको सङ्गठन, कुन ठाउँमा हामी थियौँ? जनताले यी पुराना दलहरूले गर्न सकेनन्, विकल्पको रूपमा उहाँहरू जानुपर्छ भनेका हुन्। तर अहिले संसद बाधक बनेको छ, छानबिन समिति आवश्यक छ, उहाँले थप भन्नुभयो। गृहमन्त्रीज्यूलाई भन्छु, अस्ति यहाँनिर बस्दाखेरि गरेको बोली आज त्यहीँनिर बस्दाखेरिको बोली फरक हुनु भएन। छानबिन समिति बनाउनु पर्यो, गृहमन्त्रीले यसको नेतृत्व गर्नु पर्यो, छानबिन समिति बनाउनुपर्छ, जनतालाई न्याय दिनुपर्छ। राष्ट्रिय आविष्कार केन्द्रले 3 दशकदेखि बन्द भएको वीरगञ्ज स्थित कृषि औजार कारखाना जिम्मा लिएको 20 महिनामा 10 किसिमका कृषि औजार तयार पारेको छ। हाल 10 किसिमका साना कृषि औजार तथा उपकरण तयार पारिएको केन्द्रका सहायक मेकानिकल इन्जिनियर अरुण शाहले बताउनुभयो। धान रोप्ने मेसिन, घाँस खुर्किने, ड्याङ बनाउने मेसिन, खाल्डो खन्ने हाते औजार, आलु रोप्ने, आलु गोड्ने, घाँस तथा पराल काट्ने, धान काट्ने सानो मेसिन, प्लास्टिक ओछ्याउने र केराको फाइबर निकाल्ने मेसिन तयार भएको उहाँले बताउनुभयो। यी औजार र उपकरणको मूल्य भने निर्धारण गरिसकेका छैनौँ, उहाँले भन्नुभयो। इन्जिनियर शाहले 3 चरणको अथक मेहनतपछि उपकरण बनाउन सफलता मिलेको बताउनुभयो। केन्द्रमा कार्यरत मेकानिकल इन्जिनियरको टोलीले कारखानामा रहेका पुराना साना ठुला गरेर 55 उपकरण मध्ये 51वटा मर्मत सम्भार गरेर सञ्चालन गर्न सकिने जनाएको छ। हाल केन्द्रमा 15 जना कार्यरत रहेका छन्। सरकारले 2079 असोज 11 गते कृषि औजार कारखाना राष्ट्रिय आविष्कार केन्द्रलाई सञ्चालन तथा व्यवस्थापनको जिम्मा दिएको थियो। आइसिसी टी20 विश्वकप क्रिकेट खेल्न अमेरिकामा रहेको नेपाली टोली दोस्रो अभ्यास खेलमा पनि विजयी भएको छ। आइतबार बिहान वेस्टर्न हुरिकेनसँगको दोस्रो अभ्यास खेलमा नेपाल 27 रनले विजयी भएको हो। पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 123 रन बनाएको थियो। जवाफी ब्याटिङमा वेस्टर्न 18.3 ओभरमा अल आउट हुँदा 96 रन मात्रै बनाउन सक्यो। यसअघि शनिबार भएको पहिलो अभ्यास खेलमा नेपाल 6 रनले विजयी भएको थियो। त्यतिबेला नेपालले 147 रनको लक्ष्य दिएको खेलमा वेस्टर्नले 8 विकेट गुमाएर 140 रन मात्रै बनाएको थियो। नेपालले भोलिदेखि औपचारिक अभ्यास खेल खेल्नेछ। पहिलो दिन क्यानाडा र जेठ 17मा अमेरिकासँग खेल्नेछ। टी20 विश्वकप 2024मा नेपाल समूह डीमा छ। समूहमा नेपालले दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले पहिलो खेल नेदरल्यान्डसँग जेठ 22 गते अमेरिकाको डालस र जेठ 29मा श्रीलङ्कासँग अमेरिकाको फ्लोरिडामा प्रतिस्पर्धा गर्नेछ। बाँकी खेल जेठ 32मा दक्षिण अफ्रिकासँग र असार 2मा हुने बङ्गलादेशसँग सेन्ट भिसेन्टमा हुनेछ। अमेरिका र वेस्ट इन्डिजले आगामी आइसिसी टी20 विश्वकप 2024 संयुक्त रूपमा आयोजना गर्न लागेका हुन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजकोटमा टिआरपी गेम जोनमा भीषण आगलागी हुँदा 28 जनाको मृत्यु भएको छ। सो सहरका प्रहरी कमिश्नर राजु भरगवानका अनुसार शनिबार भएको आगलागीबाट मृत्यु हुनेको सङ्ख्या 28 पुगेको छ। बीबीसी हिन्दीका अनुसार मृत्यु हुनेमा बालबालिका पनि रहेका छन्। आगलागीमा मृत्यु हुनेको शव राजकोट सिभिल अस्पतालको पोस्टमार्टम कक्षमा ल्याइएको छ। शवको पहिचानका लागि डिएनए परीक्षणको तयारी भइरहेको बीबीसीले लेखेको छ। सहरको माव रोड स्थित टिआरपी गेम जोनमा लागेको आगो निभाउनका लागि सयौंको संख्यामा दमकल परिचालन गरिएको थियो। आगो नियन्त्रणमा आएको र राहत तथा उद्धारको कार्य जारी रहेको प्रहरीले जनाएको छ। गेम जोनमा वेल्डिङको काम भइरहेको र सर्ट सर्किटका कारण आगलागी भएको जनाइएको छ। तर आधिकारिक रूपमा भने यसबारे कुनै पुष्टि भइसकेको छैन। त्यहाँको राज्य सरकारले मृतकका परिवारलाई 4 लाख र घाइतेलाई 50,000 रुपियाँका दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ। भारतमा लोकसभा निर्वाचनको 58औं संसदीय निर्वाचन क्षेत्रका लागि छैठौं चरणमा गरिएको मतदानमा 57.7% मतदान भएको निर्वाचन आयोगले जनाएको छ। पश्चिम बङ्गालमा सबैभन्दा धेरै 77.99%, झारखण्डमा 61.41%, उत्तर प्रदेशमा 52.02%, ओडिसामा 59.60%, जम्मू कश्मीरमा 51.35%, बिहारमा 52.24%, हरियाणामा 55.93% र दिल्लीमा 53.73% मतदाताले आफ्नो मताधिकार प्रयोग गरेको जनाइएको छ। लोकसभा निर्वाचनको छैटौं चरणमा बिहारका 8 सिट, हरियाणाका सबै 10 सिट, जम्मू कश्मीरको 1 सिट, झारखण्डका 4, दिल्लीका सबै 7 सिट, ओडिसाका 6 सिट, उत्तर प्रदेशका 14 र पश्चिम बङ्गालका 8 सिट समावेश छन्। निर्वाचनमा कुल 889 उम्मेद्वार मैदानमा थिए। आम निर्वाचनको पहिलो 5 चरणमा 25 राज्य र केन्द्रशासित प्रदेशका लागि 428 संसदीय क्षेत्रहरूमा मतदान पूरा भइसकेको छ। छैठौं चरणमा सम्पन्न निर्वाचनमा मतदानका लागि योग्य 11 करोड 13 लाखभन्दा बढी मतदातामध्ये 5 करोड 84 लाख पुरुष, 5 करोड 29 लाख महिला र 5,120 जना तेस्रो लिङ्गी मतदाता रहेका थिए। यस चरणको निर्वाचन सञ्चालन गर्न करिब 11,40,000 मतदान अधिकृतहरू खटाइएका थिए। लोकसभा निर्वाचनको सातौं चरणको मतदान जुन 1मा पूरा हुनेछ, जसमा थप 57 निर्वाचन क्षेत्रका मतदाताले आफ्नो मताधिकार प्रयोग गर्नेछन्। निर्वाचनको नतिजा जुन 4 पछि घोषणा हुनेछ। रुसले युक्रेनको सहर खार्किभको एक सुपर मार्केटमा बम प्रहार गर्दा 12 जना मानिस मारिनुका साथै अन्य 43 जना घाइते भएका छन्। ठूलो आगोको ज्वाला स्थानीय के होम इम्प्रुभमेन्ट स्टोरबाट आइरहेको पाइएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले जनाएअनुसार करिब 200 मानिस आक्रमणको समयमा सुपर मार्केटभित्र रहेका थिए। उनले यो आक्रमण रुसी पागलपनको प्रकटीकरण भएको जनाएका छन्। खार्किभमै भएको अर्को आक्रमणमा शनिबार मात्रै 8 जनाको मृत्यु भएको थियो। पछिल्लो समय युक्रेनले रुसमाथि आक्रामक रूपले आक्रमण गर्दै आएको छ। मङ्गोलियाको राजधानीमा नवौं संस्करणको उलान बाटुर अन्तर्राष्ट्रिय म्याराथन सुरु भएको छ। फुल म्याराथन, हाफ म्याराथन, पारिवारिक म्याराथन र व्हिलचेयर म्याराथनसहित 34 देश र क्षेत्रका कुल 20,451 व्यावसायिक धावक र एमेच्योरले भाग लिएको उलान बाटुरका मेयरले जनाएका छन्। म्याराथनको प्राथमिक उद्देश्य मङ्गोलियामा दौड खेलकुदको विकासलाई प्रवर्धन गर्नु, धावकहरू र इच्छुक नागरिकलाई संलग्न गराउनु, किशोर किशोरी र युवाहरूको क्षमतालाई अनलक गर्नु, सहनशीलता पालना गर्नु र व्यक्तिहरूलाई उनीहरूको लक्ष्यहरू प्राप्त गर्न मद्दत गर्न शारीरिक र आध्यात्मिक कल्याणको खेती गर्नु रहेको बताइएको छ। चीनको जिलिनमा भूतपूर्व वन फार्मेकर्मीले 27 वर्षमा 30,000 भन्दा बढी रुख रोपेका छन्। लिउ सियोगुआङ जिलिनमा वन फार्म मजदुरको रूपमा काम गर्ने गरेका थिए। उनले सन् 1997मा रुख रोप्ने प्रयास सुरु गरेका थिए। जबसम्म खुल्ला ठाउँ रहन्छ आफूले रुख रोपिरहने उनले बताएका छन्। पशुपक्षीको रक्षा गर्नु मानिसको दायित्व भएको उनको भनाइ थियो। झन्डै 3 दशकपछि उनले रोपेका रुखहरू हरियाली वनमा परिणत भएका छन्, जसले प्रत्येक वर्ष 10,000 भन्दा बढी प्रवासी चराहरूलाई गुण र प्रजनन गर्न आकर्षित गर्दछ। जाम्बियाका राष्ट्रपति हाकाइन्दे हिचिलेमाले अफ्रिकी देशहरूलाई सबैका लागि शिक्षा उपलब्ध गराउने कुरा सुनिश्चित गर्न आग्रह गरेका छन्। शिक्षा सबैभन्दा ठूलो समानता भएको र सबैको पहुँचमा लचिलो शिक्षा प्रणालीमा लगानी विकासका लागि आधारशिला भएको भन्दै मे 25मा पर्ने अफ्रिका दिवसको पूर्व सन्ध्यामा यस्तो टिप्पणी गरेका हुन्। अफ्रिका दिवस अफ्रिका स्वतन्त्रता दिवस र अफ्रिकी लिबरेसन डे भनेर चिनिन्छ। मे 25 1963मा अफ्रिकी सङ्घको पूर्ववर्ती अफ्रिकी एकता सङ्गठनको उपलब्धिहरू मनाउन वार्षिक रूपमा कार्यक्रम गरेर मनाइन्छ। अफ्रिकी सङ्घका अनुसार यस वर्षको स्मरणार्थको विषयवस्तु 21औं शताब्दीका लागि एक अफ्रिकी शिक्षित गर्नुहोस् र अफ्रिकामा समावेशी गुणस्तरीय र सान्दर्भिक शिक्षामा पहुँच बढाउन लचिलो शिक्षा प्रणालीहरू निर्माण गर्नुहोस् भन्ने रहेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।